और दर्शकों, इस समय हमारे साथ जुड़ रहे हैं जयगांव के एक दिग्गज खिलाड़ी, एक कोच, फुटबॉल कोच गोविंद बिस्वा जी हमारे साथ जुड़ रहे हैं। गोविंद जी, हमारे चैनल जयगांव मिरर्स में स्वागत है।
नमस्ते तपाईँलाई।
गोविंद जी, ये बताइए, नेपाली में बात करते हैं, यो भन्नुहोस् कि यो ग्राउन्डमा तपाईँ ट्रेनिङ गर्छ, यहाँ गेमहरू पनि आयोजित गर्छ, तर सुन्नुमा आउँदो रहेछ कि दिसम्बर जनवरीमा खेलकुद बन्द भइहाल्छ, यहाँ चाहिँ मेला लाग्ने कुरा प्रकाशमा आउँदो रहेछ, यो लिएर तपाईँ के भन्नुहुन्छ?
म त फर्स्ट अफ अल के भन्न चाहन्छु भन्दाखेरि जेडिएलाई जति पनि सिस्टममा बसेको छ उनीहरूलाई चाहिँ म नानीहरूको लागि चाहिँ, किनकि नानीहरूको लागि खेलकुद ग्राउन्ड हो भनेपछि नानीहरूको लागि सालैभरि गरिदियोस् होइन, या त मेला ग्राउन्ड हो भनेपछि या त त्यो रोडको जुन चाहिँ बाहिरपट्टि छ या त बोर्ड त्यहाँनिर बनाइदियोस् एउटा, अन्त बोर्ड बनाउँदाखेरि चाहिँ यो चाहिँ मेला ग्राउन्ड हो भनेर चाहिँ या त पर्मानेन्ट उनीहरूले सल्युसन निकालिदियोस्, म चाहिँ यो भन्छु उनीहरूलाई।
तपाईँ चाहिँ एउटा स्पोर्ट्सम्यान रहेछ, यहाँ ट्रेनिङ पनि गर्छ, कतिको दुःख हुन्छ?
दुःखको कुरो त अब के भन्नु, अब यो त मैले मात्रै होइन, सारा जयगाउँले देखिरहेको छैन। म जयगाउँलाई बदनाम त म गर्न चाहदिनँ, र पनि फिलहालको कुरा भनौँ न, 3 महिना अगाडिको जहाँ चाहिँ हामीले यहाँ लिग राखेको थियो होइन, जुनबाट स्टार्ट भएको थियो र हामीले यहाँनिर ग्राउन्ड धेरै लागत लगाएर हामीले यहाँ मेन्टेनेन्सहरू गरिदियौँ, कसैले हामीलाई 1 रुपियाँ सपोर्ट पनि गरेन। र अहिले पनि हेर्नुहोस् न तपाईँले, ग्राउन्ड यति धेरै यहाँ बिग्रिएको छ, प्रोग्रामको नाममा बिगारेको छ होइन, यहाँनिर कतिवटा मिटिङको नाममा बिगारेको छ, खेलकुदको नाममा पनि बिगारेको छ। यहाँ फिलहालै प्रोग्राम भएको थियो 3 दिनको, त्यसले पनि यहाँनिर धेरै क्षति उयो बनाएको छ ग्राउन्डमा होइन। किनकि भन्दाखेरि आज नानीहरू खेल्ने ठाउँमा आज धेरै प्रकारको यहाँनिर किसिम किसिमको प्रोग्रामहरू राख्छ, त्यसले गर्दाखेरि यहाँ बाँसहरू गाडेर तपाईँको यहाँ खाल्टोहरू बनाइदिन्छ, त्यो कसले पुर्ने, त्यो चाहिँ त्यसको जिम्मा कसले लिने? जेडिए त यहाँनिर एक दिन आएर हेर्ने होइन, उनीहरूलाई के छ यहाँ विगत दिनमा जुन चाहिँ यहाँनिर यहाँ पटेकाको दोकानहरू राख्यो, हरेक एक एकवटा दोकानबाट 3-3 हजार रुपियाँ उठाएर पनि उनीहरूले के मेन्टेनेन्स गरे हेर्नुहोस् न। अहिले झन् त्यो गाडी आउने बाटो बनाइदिएको छ, यहाँनिर उयो साइडपट्टि हेरौँ भनेपछि गाडी आउँछ होइन। अन्त यसले के गर्छ भन्दाखेरि हाम्रो यो बनाएको हामीले मेन्टेनेन्स जति पनि हामीले पैसाहरू लगाएर बनाएको ग्राउन्डमा आज यहाँनिर गाडीको एउटा यहाँ गाडी सिक्ने भइरहेछ, बाइक सिक्ने भइरहेको छ होइन, जसले पाए त्यसले बाइक हालिरहेछ गाडी। अब हामीले पनि नानीहरू यहाँनिर ट्रेनिङ गर्छ भनेर अब हामीले पनि कति दिन हामीले त्यो ड्राइभरहरूलाई भन्नु, त्यो गाडी कुदाउनेलाई, त्यो बाइक कुदाउनेलाई भन्नु, हामी पनि त डेली डेली सक्दैन नि त हामीहरू होइन। त्यही भएर चाहिँ म जेडिएलाई यही दरखास्त गर्न चाहन्छु, तपाईँहरूले है यो जुन चाहिँ तपाईँहरूको यो आउँदो दिनहरूमा मेलाहरूको यो जुन चाहिँ कुराहरू भइरहेको छ, तपाईँहरूले कृपया यो मेलाहरू नलगाइदिनु होला। यदि तपाईँहरूले यो मेलाहरू लगाउनुहुन्छ भने भोलिको दिनमा हामी सम्पूर्ण जति पनि यहाँ खेलकुद प्रेमीहरू छ, खेल्ने खेलाडीहरू छ, यदि भोलिको दिनमा हामी जेडिएको आँगनमा आएर हामी प्रोटेस्ट पनि हामी गर्नको लागि हामी समय बेसी लगाउँदैनौँ हामी।
हजुर। गोविन्दजी, यो भन्नुहोस् कि यो त तपाईँले भन्यो एउटा सिजन रहेछ स्पोर्ट्सको, केही आयोजन गर्नु केही प्लान छ? यो अहिले नोभेम्बर चलिरहेछ, दिसम्बर जनवरीमा के प्लानिङ रहेछ?
तपाईँले राम्रो क्वेसन गर्नुभयो है, किनकि प्लान भन्नाले पनि हाम्रो जनवरीदेखिको लिएर है, यहाँ हुनु त हाम्रो डिसेम्बरदेखिको थियो विन्टर टुर्नामेन्टदेखिको लिएर हाम्रो सालैभरि हाम्रो यहाँनिर हुन्छ, जनवरी फेब्रुअरी भयो होइन, त्यहाँबाट जुनबाट लिग स्टार्ट हुन्छ, अगस्तको गेम हुन्छ, त्यहाँबाट अक्टोबरमा हाम्रो त्यहाँबाट इन्टर भिलेजहरू हुन्छ, त्यहाँबाट अन्त फेरि हाम्रो भेटरेन्सको टुर्नामेन्टहरू आउँछ, यसरी क्रिसमस कप हामीले धेरै प्लानहरू गरेको थियौँ। त्यसरी नै हामी अस्ति फ्राइडेको दिन लास्ट विक हामीहरू जेडिएमा हामी गएको थियौँ है, एक्जिक्युटिभ अफिसरको लागि हामीले लेटर लेखेको थियौँ, तर हामीले त्यहाँनिर कुनै पनि अब त्यो चेयरमा बस्ने त्यो बुद्धिजीवी व्यक्तिहरू हामीले पाएनौँ त्यहाँ। किन भन्दाखेरि आज हामीले त्यहाँनिर गएर लेटरहरू हामीले पुटअपहरू गर्नु खोजेको थियौँ, हामीले इयरली प्लानहरू हामीले हाल्न खोजेको थियौँ र उनीहरूको पनि विषयहरू के छ कसो छ होइन। एउटा कुरो म के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत, म एगेन्स्ट मेलाको जानु खोजेको होइन, तर सिस्टमको, किन भन्दाखेरि त्यो सिस्टमले चाहिँ केवल पैसै मात्रै कमाउनु खोजिरहेछ नि त। 24 घन्टा कसरी पैसा आउँछ यो ग्राउन्डबाट भन्ने त्यो सोच उनीहरूकोमा छ, तर म 24 घन्टा हाम्रो जयगाउँको नानी कसरी राम्रो हुन्छ र उनीहरूलाई मैले ड्रग्सदेखि कसरी बचाउन सक्छु, उनीहरू जति अब यिनीहरू त्यो बाटोहरू भुलेको छ तिनीहरूलाई म कसरी कभर गर्नु सक्छु भने चाहिँ म त्यो सोच्छु क्या। उनीहरूको पनि त्यो सोच छैन, उनीहरूकोमा जिरो भिजन भएको कारणले गर्दाखेरि चाहिँ आज ग्राउन्डको चाहिँ यो हालत भएको र तपाईँले देख्न सक्नुहुन्छ यतिखेर।
हजुर। गोविन्दजी, यो भन्नुहोस् कि तपाईँले भन्दैछ तपाईँ जेडी अफिसमा गए, कोही भेटेन, के यस्तो केही हुँदो रहेछ कि पर्मिसनको लागि गएको या केही लेटर पुटअप गर्नु एक्सेप्ट गरेन त्यस्तो?
हजुर हजुर, म लेटर लिएर नै गएको होइन, र म त्यो अफिस क्षेत्रका व्यक्तिहरूलाई पनि म त्यस्तो ब्लेम गर्न चाहदिनँ, किनकि अब माथि चेयरम्यानद्वारा नै अब कसैले पनि लेटरहरू दिँदाखेरि नलिनु भनेर भन्दैछ। अरे म त यही देशको हो नि त, म यही देशको हो, म एउटा भोटर हो नि त, होइन, मेरो त होइन, म जस्तो व्यक्तिहरू अरू पनि छ नि त, अरू खेलकुद प्रेमीहरू पनि छ, कोही क्रिकेटको आउँछ, कोही बास्केटबल, धेरै किसिमको आउँछ। तर म चाहिँ के हो भन्दाखेरि यो ग्राउन्डमै म जहिलेदेखि म जन्मेर हुर्केँ यो ग्राउन्ड मात्रै म देख्छु नि त। अहिले तपाईँले यहाँ देख्न सक्नु धेरै नानीहरू छ, हरेक दिन 40+ आउँछ यहाँ ट्रेनिङ गर्नको लागि। कि यो अब यो नानीहरू भोलिको दिनमा यदि यो ठाउँमा केही प्रोग्राम राख्यो या मेला राख्यो भनेपछि यो नानीहरू कता जान्छ, उनीहरूले जिम्मा लिनु सक्छ? सक्दैन नि त, हो कि होइन? लु भन्नुहोस् है तपाईँ आफै नै। अनि त्यही कारणले चाहिँ म के भन्छु भन्दाखेरि अझै पनि म तपाईँलाई भन्छु, तपाईँको मिडिया तर्फबाट तपाईँले यो मेलाहरू नराखिदिनुहोस्। अन्त त्यो जुन चाहिँ जेडिएभित्र हामीहरू गयौँ र उहाँ जतिजना अब त्यहाँ कर्मचारी थियो उहाँले हाम्रो लेटरै हाम्रो रिसिभ गरेन। र म इन्जिनियरसँग पनि म 15 दिनको 20 मिनट बात गरेँ है, केही सल्युसन निस्किन्छ कि, यसको समाधान के हुन्छ कि भन्यो। तर त्यहाँनिर कसैले एउटा राम्रो सोल्युसनै हामीलाई दिएन क्या। अनि त्यही भएर हामी फर्केर आयौँ। र हामी अब के गर्न चाहन्छौँ भन्दाखेरि अब नेक्स्ट विक हामी हेरौँ, जति सक्दो हामी अफिस जान्छौँ, फेरि पनि बात गर्छौँ। सल्युसन नै एउटा केही कुरो हुन्छ हाम्रो लागि पनि। यदि सल्युसन निस्केन भनेपछि त्यो अघि हामीले भनेको जस्तो एक दिन हामीहरू बाटोमा निस्केर सम्पूर्ण खेलप्रेमीहरू आएर प्रोटेस्ट गर्नु बेसी समय लाग्दैन, म चाहिँ त्यो भन्छु।
हजुर गोविन्दजी, लास्ट टाइम पनि हामी जेडिए चेयरम्यानसँग कुरा गरेको थियो एक दुई वर्ष अगाडि। त्यो टाइममा जेडिए चेयरम्यानजीले भन्नुभएको थियो कि अबदेखि मेला लाग्दैन, तर फेरि मेला लाग्नु थाल्यो। के लाग्दैछ, पोलिटिकल प्रेसर छ जेडिए चेयरम्यानको माथि कि के छ?
पोलिटिकल प्रेसर त अब के भन्नु, म त यो पोलिटिकल क्षेत्र के हो म जान्दिनँ, अहिले त जो पाए त्यही पोलिटिकल क्षेत्रमा पसेको छ, मलाई त्यो याद पनि छैन होइन। म चाहिँ के भन्न चाहन्छु कि यो ग्राउन्डको ढुङ्गा बलुवाले पनि पुग्दैन जस्तो छ। अबको जो उच्च पदमा बसेको त्यो व्यक्तिहरू छ, बुद्धिजीवीहरू छ, उनीहरूलाई आफ्नो घरको पैसा पनि प्यारो, फ्रीमा आउने पैसा पनि प्यारो, अन्त केही कुरोहरू हुन्छ ग्राउन्डभित्र त्यो पैसा पनि प्यारो। अरे कति दिनसम्म गर्ने, या त भित्रभित्र या त यो ग्राउन्डै अब बेचेर खाँदा पनि हुन्छ, म चाहिँ त्यस्तो लाग्छ। जब यो सिएमबाट नै होइन, यो सिएमबाट नै अब स्टेटबाट नै बनेको र उनीहरूले अब यो ग्राउन्डको लागि नै उनीहरूले भनेको हो भनेपछि या त ग्राउन्ड मात्र हुनु पऱ्यो नि त, मेलाको त यहाँ नाम पनि आउनु भएन नि। अब पहिला पहिला जुन जेडिएतिर आउँथ्यो त्यो पदमा बस्थ्यो, अरू मान्छेहरू पनि आएको हो, तर त्यतिखेर त मेलाहरू हामीले कहिले सुनेनौँ मेलाहरू लगाएको। तर अहिले फिलहाल चाहिँ के हुँदैछ भन्दा खालि मेला मेला, अरे मेलामा त्यस्तो के छ, ठिकै छ, एक महिना दुई महिना यहाँ घर परिवार चल्छ, त्यो बाहेक उता चाहिँ यो नानीहरूको जिम्मा चाहिँ कसले लिन्छ? मेरो भनाइ त्यो हो नि त। धेरै युवाहरू छ, राम्रो राम्रो ट्यालेन्टहरू छ यहाँ, लोकल नानीहरू सबै, यो यसको जिम्मा कसले लिन्छ? जेडिएले त लिँदैन नि।
हजुर गोविन्दजी, लास्ट सवाल राख्छु, यदि खेलकुद बन्द भयो, यदि यहाँ मेला लाग्यो भने तपाईँले के गर्नुहुन्छ?
म के भन्न चाहन्छु भन्दा यदि यहाँनिर मेला लाग्यो भनेपछि अब थर्ड टाइम हुन्छ मैले भनेको, हामी जति पनि खेलाडीहरू छौँ, स्पोर्ट्सम्यानहरू छौँ, धेरै नआए तापनि मलाई त्यस्तो केही पनि छैन, तर म मेरो एकाडेमीको नानीहरू लिएर नि म प्रोटेस्ट चाहिँ म गर्छु म।
हजुर धन्यवाद रहेछ गोविन्दज्यू। और दर्शकों, जाते जाते एक बार फिर से हम कहना चाहेंगे कि खेलकूद बंद करके अगर मेला जैसा आयोजन खेल मैदान में होता है और यदि खिलाड़ी उससे खेलकूद से वंचित होते हैं, उनका भविष्य वंचित होता है, उनके साथ नाइंसाफ़ी होता है, तो उनके आंदोलन के समय में जयगांव मिरर्स और व्यक्तिगत रूप से विजय कुमार गुप्ता उन खिलाड़ी, उन युवा वर्ग के साथ हमेशा आगे आया है और आते रहेगा। जयगांव मिरर्स के लिए मैं विजय कुमार गुप्ता, कैमरामैन युवा भाई के साथ जयगांव गोपी मोहन जेडीए स्पोर्ट्स स्टेडियम से। जय हिंद।